सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा प्रयोग हुने केही शब्दका पूरा रूपहरू। HTML hypertext markup language, ADSL asymmetric digital server line, CCTV close circuit television, CFL compact fluorescent lamp, LCD liquid crystal display, LED light emitting diode, CRT cathode ray tube, HTTP hypertext transfer protocol, VoIP voice over internet protocol, TCP transmission control protocol. इन्टरनेट र कम्प्युटर ईसापूर्व 3500तिर 3500तिर एबाकसको आविष्कारक। सन् 1214मा स्कटल्यान्डका जोन नेपियरले नेपियर्स बोनको आविष्कार गरे। सन् 1620मा विलियम अज्रेटले स्लाइड रुलको आविष्कार गरे। सन् 1642मा फ्रान्सका पास्कलाइन नामक जोड घटाउ यन्त्रको आविष्कार गरे। सन् 1671मा लेबनाइट्जले लेओनार्डिज क्यालकुलेटर आविष्कार गरे। सन् 1822मा इङ्ल्यान्डका चार्ल्स ब्याबेजले डिफरेन्स इन्जिन र एनालाइटिकल इन्जिनको आविष्कार गरे। सन् 1887मा जर्मनका डाक्टर हर्मन हेलेरिथले पन्च्ड कार्ड टेबुलेटिङ मेसिनको आविष्कार गरे। सन् 1936मा हावर्ड एकिन मार्क वान नामक अटोमेटिक हिसाब गर्ने मेसिनको आविष्कार गरे। सन् 1942मा जोन भी एटानासटसले एटानोसफ्ट बेरी कम्प्युटरको आविष्कार गरे। सन् 1944मा हार्वर्ड एकिङले मार्क टू कम्प्युटर बनाए, मार्क सेकेन्ड कम्प्युटर बनाए। त्यसै गरी सन् 1952मा जे प्रेस्पर एकर्ड र जोन मोचेले युनिभल कम्प्युटर बनाए। सन् 1953मा जुसे कोनरेडले Z3 कम्प्युटरको आविष्कार गरे। सन् 1960बाट कम्प्युटरलाई पाँचवटा पुस्तामा विभाजन गरियो। पहिलो पुस्ताको कम्प्युटर फर्स्ट जेनेरेसन कम्प्युटर। भ्याकुम ट्युबलाई प्रमुख विद्युतीय साधन प्रयोग गरिएको। सन् 1946देखि 1958सम्म विकास भएका मार्क फर्स्ट, ENIAC, त्यसपछि इडिभिक, त्यसै गरी इडिसेक, त्यसपछि युनिभेक, BUR ब्राउजेस्ट बर्गस सबै पहिलो पुस्ताका कम्प्युटर हुन्। BURROUGHS। त्यसै गरी यो भ्याकुम ट्युब भनेको चाहिँ आविष्कारक ली डे फोरेस्टले सन् 1908मा गरेका हुन्। म्याग्नेटिक ड्राइभ अफ म्याग्नेटिक ट्याबलाई मेमोरीको रूपमा प्रयोग गरिएको थियो। इनपुट आउटपुटका साधन पञ्चकायहरू थिए। दोस्रो पुस्ताका कम्प्युटर सेकेन्ड जेनेरेसन कम्प्युटर भन्छ। सन् 1958देखि 1964मा बनेका IBM 1401, IBM 1620, control data corporation 3600, IBM 7090, IBM 7941, CDC 1604, PDPI series, त्यसै गरी ILO mark third, IBM 7094 आदि दोस्रो पुस्ताका कम्प्युटर हुन्। भ्याकुम ट्युबको सट्टा ट्रान्जिस्टरको प्रयोग भएको थियो।
ट्रान्सलेटरको आविष्कारक सन् 1947मा भएको तर प्रयोग भएको तर झन्डै 10 वर्षपछि व्यापक भएको। ट्रान्सिस्टरको आविष्कारक जोन बर्दिन, वाल्टर बेडन र विलियम सकली मिलेर गरेका थिए। तेस्रो पुस्ताका कम्प्युटर, थर्ड जेनेरेसन कम्प्युटर, सन् 1964देखि 1975 भित्र बनेका साइबर 175, CDS 1600, ICL 1900, IBM 730 आदि तेस्रो पुस्ताका कम्प्युटर हुन्। यसमा इन्टिग्रेटेड सर्किट IC को प्रयोग भएको। यस पुस्ताका कम्प्युटरमा गति सुधार हुँदै गएको र मेमोरीमा म्याग्नेटिक ट्याप प्रयोग भएको। चौथो पुस्ताका कम्प्युटर, फोर्थ जेनेरेसन कम्प्युटर, सन् 1971देखि हालसम्म निर्मित IBM, Apple, त्यसैगरी म्याकिन्टोस आदि चौथो पुस्ताका कम्प्युटर हुन्। यसमा माइक्रोप्रोसेसरको प्रयोग गरिएको, मेमोरीको रूपमा ऱ्यामको प्रयोग गरिएको। पाँचौँ पुस्ताको कम्प्युटर, फिफ्थ जेनेरेसन कम्प्युटर, यस पुस्ताका कम्प्युटरमा बायोचिप्स प्रयोग गरी बनाउने प्रयास जारी छ। नेपालमा कम्प्युटरको इतिहास। विक्रम सम्वत 2018 केन्द्रीय तथ्याङ्क विभागले फेसिट नामक गरेको क्यालकुलेटर प्रयोग गरी जनगणनाको हिसाब गरेको थियो। विक्रम सम्वत 2028मा IBM 1401 नाम गरेको दोस्रो पुस्ताको कम्प्युटर प्रयोग गरी जनसङ्ख्याको हिसाब गरिएको छ। विक्रम सम्वत 2034 राष्ट्रिय कम्प्युटर केन्द्रको नाममा स्थापना। विक्रम सम्वत 2038मा जनगणना हिसाबका लागि ICL 2950 2950 10 नामक कम्प्युटर प्रयोग गरिएको। विक्रम सम्वत 2039 पछि नेपालमा कम्प्युटर सम्बन्धी निजी संस्थाहरू व्यवहारमा आएको। कम्प्युटरका प्रकारहरू, टाइप्स अफ कम्प्युटर। कम्प्युटरलाई मुख्यतः तीन प्रकारमा विभाजन गरिन्छ। डिजिटल कम्प्युटर भन्छ, सुपर, मेनफ्रेम, मिनी, माइक्रो गरी चार प्रकारमा हुन्छन्। एनालग कम्प्युटर भन्छ, भौतिक वस्तुको परिमाण मापन गर्ने जस्तै स्पिडोमिटर, थर्मोमिटर, स्लाइड रुल आदिमा प्रयोग हुने। हाइब्रिड कम्प्युटर, डिजिटल र एनालग दुवै मिलाई बनाएको कम्प्युटर जस्तै अल्ट्रासाउन्ड मेसिन, ECG आदि। कम्प्युटर यो एउटा विद्युतीय साधन हो जसले गणित र तार्किक समस्याको हल गरी आवश्यक उत्तर र परिणाम निकाल्छ। यसले विभिन्न तथ्याङ्कहरू भण्डारण तथा प्रशोधन गर्छ। मोडेल, मोडिटेटर र डेमोटेटर भन्यो, डेमोटेटर मोडुलेटर र डेमोडुलेटर भन्यो। यो कम्प्युटरको मदरबोर्डमा जोडेर इन्टरनेट चलाउन मद्दत गर्दछ। यसको बाहिर टेलिफोनको लाइन जोडिन्छ। यसको बाहिर चाहिँ यसले टेलिभिजनबाट आएको एनालग सिग्नललाई कम्प्युटरले बुझ्ने डिजिटल सिग्नलमा बदल्छ र कम्प्युटरले बुझ्ने डिजिटल सिग्नललाई एनालग सिग्नललाई चाहिँ कम्प्युटरले बुझ्ने डिजिटल सिग्नलमा बदल्छ र कम्प्युटरले बुझ्ने डिजिटल सिग्नललाई एनालग सिग्नलमा बदलेर टेलिफोन लाइनमा पठाउँछ। CPU, central processing unit भन्छ। कम्प्युटरमा सञ्चालन गर्ने सबैभन्दा महत्त्वपूर्ण भाग CPU हो, जसमा processor, motherboard, hard disk, RAM, sound card, त्यसै गरी मोडेम, CD, DVD, USB ports आदि रहेका हुन्छन्। मोनिटर कम्प्युटरको तथ्याङ्कको परिणाम देखाउने अर्थात् डिस्प्ले गर्ने उपकरण नै मोनिटर हो। किबोर्डले कम्प्युटरमा तथ्याङ्क डेटा इनपुट गर्छ। माउस सन् 1963मा स्ट्यानफोर्ड रिसर्च सेन्टरका डगलस इङ्गलबर्टले माउस आविष्कार गरेका थिए। सन् 1970मा जेरोक्सले आधुनिक माउसको आविष्कार गरेका। यो एउटा महत्त्वपूर्ण इनपुट उपकरण हो। Mechanical mouse, opto mechanical mouse र अप्टिकल माउस गरी तीन प्रकारका माउस हुन्छन्। हार्डवेयर कम्प्युटरमा प्रयोग गरिने विद्युतीय उपकरणहरूलाई हार्डवेयर भनिन्छ। सफ्टवेयर कम्प्युटर सञ्चालनमा अवरोध पुर्याउने विद्युतीय कम्प्युटर उपकरणलाई सञ्चालन गर्ने प्रोग्रामलाई सफ्टवेयर भनिन्छ। हार्डवेयर भनेको चाहिँ कम्प्युटर प्रयोग गरिने विद्युतीय उपकरणलाई हार्डवेयर भनिन्छ। सफ्टवेयर भनेको कम्प्युटरका उपकरणलाई सञ्चालन गर्ने प्रोग्रामलाई सफ्टवेयर भनिन्छ। कम्प्युटर भाइरस, कम्प्युटरमा रहेको भाइरसलाई हटाउन प्रयोग गरिने प्रोग्रामलाई एन्टिभाइरस भनिन्छ। यसले भाइरसको प्रतिरोध गरी कम्प्युटर प्रोग्रामलाई बचाउँछ।